यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
भाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो ज्ञानबहादुर विश्वकर्मा नाम चाहिँ।
हजुर, घर कहाँ नि हजुरको?
मेरो घर चाहिँ यो पानापा 6 नै पर्छ, गोर्खै हो, पानापा पालुङटार 6 नै पऱ्यो।
हजुर, अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले हामी एउटा छोरा बुहारी दुईवटा नाति बुढाबुढी छ।
अनि प्रभुलाई विश्वास गर्नुभयो कति वर्ष जति भयो?
प्रभुले विश्वास गरेको त लगभग त भयो होला 30 वर्ष पनि बढी भयो होला, बढी भयो।
30 वर्ष भयो है। अनि कुन चर्चमा जानुहुन्छ हजुर अहिले?
चर्च यही नै हो हाम्रो, चर्च यही नै हो। पहिला चाहिँ हामी यो स्वतन्त्र लामटारी, अहिले चाहिँ यही स्वतन्त्र लामटारी 48 चर्चमै भइसक्यो।
स्वतन्त्र लामटारी।
पहिला चाहिँ हामी यो पिप्ले चाहिँ नि चर्चमा थियौँ पहिला, अमृत पास्टर कहाँ हामी त्यहाँ थियौँ।
ए
पछि चाहिँ फेरि अब म त त्यहाँबाट बप्तिस्मा त्यहाँबाट भएको मेरो, म त्यसपछि विदेशतिर गएँ। म विदेशमा हुँदा छुट्नु भएको थियो फेरि उहाँहरू, अनि छुटेर अनि सङ्गति अलग अलग रहेछ।
ए
अनि त्यसपछि
परिवारमा सबै विश्वासी हजुरको?
सबै विश्वासी परिवार
हजुर पहिला त अब 30 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि त प्रभुमा हुनुहुन्थेन।
थिएन।
खास के कारणले प्रभुमा आउनुभयो त्यो कुराहरू अलिकति बताइदिनुहोस् न।
अब हाम्रो यो प्रभुलाई पाउने चाहिँ एउटा अचम्मको छ। अब तपाईँको अब यो परमेश्वरको योजना पनि होला सायद। अब मेरो चाहिँ सबभन्दा समस्या चाहिँ के थियो भन्नु होला भने मेरो बुढी माउ चाहिँ अलिक बिरामी, काम्ने, धतुङ्गाउने, बौलाउने, तपाईँको चाहिँ अब हरेक किसिमको पीडा भयो।
हजुर।
अब उसको कारणले गर्दाखेरि आफू पनि अब कतै जान पनि सकिएन। अब त्यसमाथि चाहिँ अब तपाईँको अब कतै केही गर्दा कति जाने झाँक्री त गोर्खाको झाँक्री त मैले एउटा त घरमै पनि पालेँ लगभग 2-3 वर्ष।
ए
तपाईँको मुगलिनको मलाई लाउरे झाँक्री थिए, उहाँ जान्ने काम गर्नुहुन्थ्यो। उहाँ कति वर्ष धाइयो उता
श्रीमतीको रेखदेखको लागि।
रेखदेखको लागि, उता चाहिँ डमौली पारी, उता मानुङमा पनि त्यहाँ जान्ने काम गर्ने आइमाई हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो एकजना, उहाँ कहाँ पनि धेरै धाइयो। त्यसपछि कता कता जाने एकजना दिदी हुनुहुन्थ्यो हाम्रो यहीँको दिदी हुनु। त हामीको त्यो बेलामा त कस्तो थियो भन्नु भने यस्तो विधि विश्वासी थिएन नि त, कता कति लुकेर छिपेर कता कति थियो नि त।
एकदम हो
तपाईँको बाइबल बोकेर हिँड्दाखेरि पनि हामी बाइबल लुकाएर बोक्थ्यौँ त्यो बेला,
हो हो।
कुरो बुझ्नु है। बाइबल हामी लुकाएर लिएर हिँड्थ्यौँ। अब तपाईँको देखाएपछि त अब अर्काले चाहिँ गिल्ला गर्ने, त्यहीँ माथि चाहिँ अर्को दबाब पनि गर्थ्यो त्यतिखेर। त्यो त पञ्चायत शासन थियो नि त्यो बेला, पञ्चायत कालै थियो त्यतिखेर। हामीले चाहिँ हामीले यो सङ्गतिमा आउँदाखेरि परमेश्वरलाई चिन्दाखेरि त्यो कारणले गर्दाखेरि अब एउटा दिदीले चाहिँ भन्नुभयो कि अनि बाबु घर परिवार जस्तो ठुलो कुरो केही पनि छैन कान्छा, अब तेरो बुढीलाई चाहिँ अब चर्चमा लिएर जा बाबु, सबभन्दा राम्रो, त्यहाँ गएपछि ठिक हुन्छ, अरू चाहिँ त नलाग।
हो
अब छछेरी छन्, सहनी छ, अब तैँले चाहिँ अब सानै उमेरमा बिहा गरिस्, अब के अरे सानै उमेरमा बिहा गरिस्, अब अहिले अरूको साथीहरूको बिहा भएन, तेरो बिहा भएर दुई दुईवटा बच्चा बच्ची भइसक्यो, भोलि बुढी यताउति भयो भने त बच्चा बच्ची बिचाल्ने हुन्छ, चर्चमा चाहिँ जानुपर्छ त भनेर उहाँले सल्लाह दिनुभयो।
हजुर।
उहाँले सल्लाह दिएपछि ठिकै छ नि त, परिवारभन्दा ठुलो कुरो के छ र भनेर हामी त्यसरी चाहिँ चर्चमा आएको।
ए
आएपछि केही समय चाहिँ नि अब आउँदाखेरि पनि त्यो चर्चमा आउँदाखेरि पनि केही समय चाहिँ गाह्रै भयो। अब त्यहाँ काम नि, अब पास्टरहरूलाई पसिना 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 हुनुहुन्थ्यो। अब त्यो प्रार्थना गर्दा शैतानलाई हकार्दा होइन हुन्थ्यो। तर हुँदा हुँदै तपाईँको एक महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै जाँदाखेरि त्यहाँबाट बिस्तारै सबै कुरो ठिक भयो। अब अहिले निको भयो, निको हुँदै गयो होइन, निको भयो अहिलेसम्म राम्रो सबै कुरो भयो।
ए बिस्तारै निको हुँदै गयो।
त्यसपछि पनि अब मलाई अब त्यहाँ आउन बुढी त्यति सन्चो भइसक्दाखेरि पनि मलाई चाहिँ परमेश्वरलाई चिन्न गाह्रो पऱ्यो।
ए
किन गाह्रो पऱ्यो त भन्दाखेरि अब पहिलाको अब रमाइलो रमझम, अब सबै कुरा अब चाहिँ जवान अवस्था त्यतिखेर खानापिना होइन, पहिलो कुरो त खानपिनले पनि बिगाऱ्यो, रमझमले बिगाऱ्यो सबै कुराहरू। त्यो कारणले गर्दाखेरि पनि अलिक केही समय लाग्यो। अब केही समय चाहिँ अब अटेर भइयो। अब त्यसमा पछि अब बिस्तारै परमेश्वरलाई चिन्दै गइयो। अब अहिले तपाईँको अब त्यो अवस्था र अहिलेको अवस्था र पहिलेको अवस्था हेर्दाखेरि हाम्रो धेरै फरक पर्छ। एउटा परमेश्वरको आशिष त्यो पनि हो। मलाई जहाँसम्म त्यो गौरव लाग्छ अहिले पनि। अब तपाईँको अब कति चाहिँ अब भएका अब कति छोराछोरीहरू बिग्रिएर कति तनावमा छन्, छोराछोरीले साथ नदिएर त्यति तनावमा छन्। तपाईँको चाहिँ अब एउटा चाहिँ क्रिस्चियन परिवारभित्रै पनि कति चाहिँ समस्याहरू छन्, छोराछोरीले लाइन नलिदिएर।
हो नि।
तर अहिलेको अवस्थामा चाहिँ जे होस् अब म चाहिँ एकदम खुसी छु। किन भन्दाखेरि मलाई सब परमेश्वरले सबै कुरो दिनुभएको छ। किन भन्दाखेरि अब मेरो 5जना परिवारमा छोरीले बिहा गरेर यता छिर्कानी दिएको, उनी पनि अगुवा काम गर्छिन्। अहिले उनीतिर एउटा नाति एउटा नातिनी छ। नातिनी अहिले 12 क्लियर गरेर बाहिर जाने प्रोसेसिङमा छन्। नाति अब 11 पढ्दैछ, अहिले बायोलोजी साइन्स लिएर पढ्दैछ ऊ पनि।
अब सानो छोरीको पनि अब नाति छ, 4 वर्ष 4 कक्षा पढ्दैछ। अब छोरोको एउटा नाति, दुईवटा नाति छ, एउटा 4मा पढ्छ, एउटा अहिले 7-8 महिना भयो। भन्दाखेरि अहिले चाहिँ नि त्यो सबै खुसी अहिले चाहिँ परमेश्वरले हामी हालिदिनु भएको छ। सबै शान्ति सबभन्दा त्यही हो।
जो शान्ति छ परिवारमा, सबैभन्दा ठुलो चाहेको मान्छेलाई त्यही हो होइन? त्यही।
तपाईँको एउटा नमुना परिवार हामीहरूको त्यहाँ चाहिँ नि विश्वासी पनि हामी एक घर मात्रै हो, एक घर मात्रै छौँ।
ए
पहिला लगभग चाहिँ सबैजना आउनुभएको थियो त्यहाँ चर्चमा। त्यहाँ पछि म बिचमा चाहिँ अब त्यही घरको आर्थिक अवस्थाले पनि अलिकति मलाई पनि चेप्यो, म कसरी चेप्यो मलाई भन्नुलाई पनि पहिला पनि मैले कमाउन पाइनँ, एकदमै अब जागिर खान सक्ने अवस्था पनि थियो मेरो। म श्रीमती कारणले गर्दाखेरि कहीँ जान पनि सकिनँ, छोरी अप्ठ्यारो पऱ्यो।
हो
त्यहीँ माथि अब पछि चाहिँ अब आर्थिकले पनि अलिकति चपेटा पाऱ्यो। तर म 3-4 वर्ष विदेशतिर रहेँ, विदेशतिर रहँदाखेरि सबै ब्याक हुनुभएछ, फर्किनु भएछ। तर अहिले फेरि बिस्तारै बिस्तारै जान थाल्नु भएको छ, चर्चमा जान थाल्नु भएको छ।
ए
तर परमेश्वरको योजना के छ कसो छ, मान्छेले अब कतिले अब यो छ नि त, अब भजन गाउँछ नि त, अब नपाएर रुन्छ भने पाएर किन सुस्ताउँछ भन्ने छ नि त। पाएर पनि मान्छेले चिन्न सकिरहेका छैनन्। परमेश्वरको योजना एउटा अचम्मको छ। तर जे होस्, म चाहिँ यति कुरो ढुक्क छु कि परमेश्वरले हामीलाई चाहिँ जुन चाहिँ प्रक्रियाबाट, जुन दरिद्रबाट उठाउनु भयो, त्यो चाहिँ एउटा अचम्मको कुरो छ। तपाईँको
तपाईँको आफन्तहरू पनि प्रभुमा आउनुभयो।
आफन्तहरू पनि हुनुहुन्छ। अब मेरो अब कान्छी छोरीको परिवार पुरै परमेश्वरमै आउनुभएको छ।
ए
विश्वासीसँगै बिहा भएको हाम्रो। अब बुहारी ल्याइयो, बुहारी पनि विश्वासीसँगै बिहा गरेको, विश्वासी बुहारी नै हो बिहा गरेको, चर्चबाटै बिहा गरेको हाम्रो, कुनै भगाएर यताउता भएन कुनैको पनि।
हो है।
मागेरै चर्चबाटै हेरेरै मागेरै बगेर पास्टर बुवा लिएर गएर अगुवाहरू गएर कुराकानी गरेर त्यसरी बिहा गरेको हाम्रो परिवारमा। अहिले जे होस् खुसियाली छ परमेश्वरको योजना। जे होस् अहिले बुढीमाउ पनि अब राम्रो छैन अहिलेसम्मलाई। अब परमेश्वर सबभन्दा अब यो अचेलले चर्चकै चाहिँ सबभन्दा चाहिँ दरिलो विश्वासी भन्यो भने उही नै होला अहिले।
ए है।
त्यति चाहिँ नि उसलाई चाहिँ त्यति चाहिँ परिपक्व।
तपाईँलाई चाहिँ परमेश्वरले के वरदान दिनुभएको रहेछ?
अब एउटा यस्तो अब अहिलेसम्म खास मैले त्यस्तो चाहिँ परमेश्वरको लागि चाहिँ नि अब जे होस् अब अहिलेको अवस्थामा परमेश्वरको भूमि अब यहाँको चर्चको भूमिका गर्नुपर्दाखेरि एउटा अगुवाको हिसाबमा काम गरिराखिएको छ होइन। तर जे होस् मैले हामी बुढाबुढीले धेरैले विश्वासी हुने धेरै बनायौँ सुसमाचार।
ए
जस्तो पहिला पहिला त अब किन भन्दाखेरि अब तामाङहरू जाति धेरै छ नि त हाम्रो यहाँ अहिले पनि, अब भाषा भाषा त्यति नमिल्ने, बाहिर सङ्गति दिन जाँदाखेरि यताउता समस्या त्यो पनि थियो नि पहिला। भन्दाखेरि अब अहिले हामीले नि बुढाबुढीले धेरै सङ्गति दियौँ बाहिर, अब चलायौँ, अब सुसमाचार सुनायौँ, तर विश्वासी धेरै हुनुभयो अहिले। जे होस् सबै जति आउनुभएको थियो सबै राम्रै हुनुभएको छ। यो त्यो पनि एउटा परमेश्वरको आशिष हो। परमेश्वरले अब जे होस् अब म एउटै कुरो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो पनि एउटा परमेश्वरको वरदान होला। म जहाँ पुगेर बोल्छु त्यहाँ मेरो साथ छिट्टै जम्छ सबै कुरो, अथवा साथीभाइ अब इष्टमित्र नाता गोता जे भए पनि जुनसुकै क्षेत्रमा पुग्दाखेरि पनि तपाईँको अब सरकारी कार्यालयमा होस्, अब प्रशासन कार्यालयमा होस्, जिल्ला प्रशासन कार्यालयतिर होस्, पुलिसको चाहिँ अब थानातिर होस्, जुनसुकै ठाउँमा पनि पुगिसकेपछि त्यहाँ पुगेर दुई चारवटा कुरो गरिसकेपछि सिधै कसैले कुरो काट्दैन कि, किन भन्दाखेरि त्यो पनि एउटा चाहिँ परमेश्वरको आशिष होला। मलाई त्यो वरदान जस्तो मलाई त्यो लाग्छ।
वरदान हो त्यो पनि, एकदम हो नि,
किन भन्दाखेरि अब नेतै ठुलै नेता नै भए पनि अब चाहिँ एक फेर बोली मिसिसकेपछि उहाँसँग मिसिसकेपछि उहाँसँग दोस्ती बन्यो भने मेरो दोस्ती हुनुहुन्छ त्यो।
एकदम राम्रो। क्रिस्चियन भएको खातिर कहिले कुनै खेदो समस्या भोग्नु पऱ्यो कि परेन?
तर त्यो पनि समस्या खासै यस्तो तपाईँको खासै त्यस्तो यसो भयो, जतिखेर क्रिस्चियनलाई हाम्रो पहिला सुरुमा हामीले पाउँदाखेरि थियो जति कष्ट थियो, गाह्रो थियो, त्यो अवस्थामा हामी यसरी चाहिँ किन भन्दाखेरि अब हाम्रो त त्यतिखेर त आर्थिक अवस्था कमजोर थियो नि त।
कष्ट थियो, गाह्रो थियो? हो।
आर्थिक अवस्था कमजोर भएको कारणले हाम्रो त परिवार पाल्नु पनि थियो नि त। परमेश्वर सेवकाई गरेर मात्रै पनि नचल्ने भनेपछि अब त्यतिखेर त परमेश्वर सेवकाई नै कसरी गर्ने भन्ने कुरा कसैलाई थाहै थिएन, राम्ररी बुझेकै थिएन कसैले पनि। अब अधिकांश अहिले पनि हाम्रो पुरानो पास्टर हुनुहुन्छ, त्यस्तो पोख्त तालिम गरेर त्यस्तो पोख्त भएर गर्नुभएको कोही पनि हुनुहुन्न कि। किन भन्दाखेरि सबैले चाहिँ परमेश्वरलाई चाहिँ पायो भने परमेश्वरको चाहिँ यो किसिमको चाहिँ योजना रहेछ एउटा कि त्यहाँ पायो भने मुक्ति छ भन्ने मात्रै थाहा भयो। अब अहिले पनि बाइबलमा कति कुराहरू अब त्यो 64 पुस्तकमा के के लेखेका छन् भन्ने कुरा कसैलाई थाहा छैन अहिलेसम्म। र भने एउटै कुरो के थाहा छ भन्दाखेरि मुक्तिदाता परमेश्वर येशू चाहिँ हुनुहुन्छ भन्ने कुरो चाहिँ सबलाई थाहा भयो। तर हुन पनि हो, तर मान्छेले नचिनेर नजानेर अहिले पनि मान्छेहरू पस्ताइरहेका छन्। अब कतिले चाहिँ आत्महत्या गरिरहेका छन्, अब कति झुन्डेर फाँसी लगाइरहेका छन्, मरेका छन् नि त। त्यो मरेका किन जिन्दगी नचिनेर हो नि त खास त।
हो नि।
तर परमेश्वरलाई पाउनुहुन्थ्यो उहाँहरूले भने पनि उहाँहरूले पनि यो गर्नुहुन्थेन। किन भन्दाखेरि त्यहाँनिर शान्ति छ, त्यहाँनिर मुक्ति छ। तर किन भन्दाखेरि गलत बाटो हिँडेपछि त मान्छे दुःख भोग्ने हो नि त। तर एउटै कुरो चाहिँ परमेश्वरले सबैलाई भन्नुभएको पनि छ, तिमीहरू आओ मनिर आओ, मेरो जुवा हलुको छ।
अहिले के काम गर्दै हुनुहुन्छ हजुरले?
म अहिले खासै काम केही छैन, म चाहिँ एउटा रिटायर लाइफ जस्तो, अब मेरो काम धन्दा केही छैन अहिले।
ए, पहिला के गर्नुभयो? के व्यवसाय अथवा जागिर?
मैले व्यवसाय अब तपाईँको गरेँ, अब तपाईँको इट्टा सिट्टा पार्ने काम पनि गरेँ, अब इट्टा भट्टा पनि खोलेको थिएँ, म आफै ठेकेदार गर्थेँ, घर सर बनाउन, गाडी थियो, ट्र्याक्टर पनि धेरै वर्षै पालेँ, बस थियो, बस चलाएँ। त्यहाँबाट पछि चाहिँ अलि लोड धेरै भयो, लोड धेरै भएपछि अब यत्रो विधि लोड चाहिँ नराखौँ, यो 10 वर्ष पछिसम्म बाँचिन्थ्यो भने 10 वर्ष पहिलो मरिन्छ भनेपछि यो कम गर्नुपर्छ भनेर कम गर्ने भन्दा भन्दै अहिले चाहिँ सबै कुरो कम नै भयो।
ए।
अब त्यो बिस्तारै गर्दा गर्दै अब छोरा पनि अब बाहिर जान्छु भन्नेतिर लाग्यो। फेरि अब म त एक फेर बाहिर जाने भने होइन बाबु बाहिर जानु पर्दैन, सबै कुरो यहीँ तृप्त छ हामीलाई, बाहिर किन जानु पऱ्यो, अब केही गरौँला छैन तिमीलाई भनेको। तेह्र एकचोटि उसलाई पनि बाहिर भुर्ली छोयो, बाहिर भुर्ली छोएपछि बाहिर जाने बाबु गाडी साडी बेच्देऊ, म सक्दिनँ, यो झन्झट नराखिकन भनेपछि अब उनले पनि त्यही अनुसार भयो, त्यही अनुसार गाडी साडी हटाइदियो, विदेशतिर गयो। विदेश गएपछि उनलाई पनि आँखा खुल्यो, छोरालाई पनि आँखा खुल्यो कि ओहो हामी त आउनै नपर्ने रहेछ नि बुवा, हामी त आउनै नपर्ने मान्छे आएर रहेछौँ नि त विदेश त। मैले त भनेको थिएँ त यहीँ हामी त गएर आएको बाबु, त्यहाँ पनि टिप्न मिल्ने होइन, त्यहाँ पनि कमाइ यहाँभन्दा हुँदैन, अब तिमी त्यहाँ जान्छौ एउटा ड्राइभर राख्नुपर्छ, मलाई 20,000 तलब दिनुपर्छ, अब एउटा खलासी राख्नु त्यसलाई दिनु पऱ्यो भने तिमीले होइन तलब त मैले यहाँ तलब दिएर राख्नुपर्छ भनेपछि के फाइदा नि, घरै बस्नु पऱ्यो, त्यही ठिक हुन्छ नि भन्दाखेरि होइन एकचोटि चाहिँ जाने भन्ने कुरो भएपछि ल जाऊ भनेर छोडेँ।
है हो नि।
तर हाम्रो मात्रै योजनाले त भएन नि त, परमेश्वरको इच्छा र योजना के थियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ एक वर्ष बसेपछि बिरामी भयो, छोरो बिरामी भयो वहीँ विदेशमा। अनि बिरामी भएपछि हजुरको चाहिँ मलाई त भनेनन् खास, छोरोले भनेन फेरि मलाई चाहिँ, बाबुले मलाई चाहिँ भनेन, बाबामा तिनजना भएर भनेन, दिल्ला भनेर त म त सन्चो छैन घरमा भन्नु भने बाबामा टेन्सन मान्नु जाने नबनेको, के गर्ने होला दिदी, म त कामहरू त सकेको छैन, म आजै दिनभर बसेको हो, सन्चो पनि भएन मलाई भन्ने कुरा गरेछ।
ए।
अनि बेलुका सुन्नु भने बाबामा सुन्दैनन् राति भनेर छोरीले बिहान मात्रै सुनाइन् मलाई, बिहान मात्रै सुनाइन् मलाई। बिहान मात्रै सुनाएपछि हजुरको चाहिँ नि बिहान सुनाएपछि तुरुन्तै फोन गरेँ मैले, फेरि तुरुन्तै फोन गरेर तुरुन्तै छोरालाई फोन गरेर ल के छ कसो छ यस्तो हुँदा मलाई भन्नु पर्थेन भनेको, म टेन्सन मान्नुहुन्छ नभनेको, ल तुरुन्तै फोन गरेँ, ल कम्पनीले टिकट दिन्छ दिँदैन मतलब विषय भयो नि त, फुर्को आउने सागर टिकट काट्ने पैसा छैन भने पैसा म यहाँबाट भनिदिन्छु, म कोही न कोहीलाई भनिदिन्छु, म यहाँबाट टेन्सन नगर पैसाको लागि, तपाईँहरूको कोही न कोही मान्छे पठाइदिन्छु म त्यहाँ आएर तँलाई रिसिभ गरेर टिकट सिकट काटेर सब कुरो व्यवस्था मिलाएर मान्छे पठाइदिन्छु भनेपछि। अनि त्यहाँ अर्को भाइ थियो, अर्को उसैको साथी थियो हाम्रो तिमोथी भन्ने, हाम्रो यही चर्चमा सेवकाई गर्थ्यो, यही चर्च गाउनु नि अहिले उनी थियो। अनि उनलाई फोन गरेर फेरि ल त्यस्तो छ त्यो पठाइदिनु भनेर फर्किएपछि अहिले जे होस् अब अहिले फेरि त्यहाँबाट फर्किएपछि अहिले उता डमलतिर बस्छ ऊ चाहिँ, अब अहिले सुनकाम गर्न थालेको छ फेरि। अब यो काम जेठानहरू त जम्मै अब ससुराली सबै सुनकाम गर्ने, पहिल्यैदेखि रहर गरेका, अब सिकाउनलाई तर नगरेको उसले, तर हामीले भनेर नहुँदो रहेछ नि त, जे भन्नु परमेश्वरको योजना हुनु पऱ्यो नि त, तर हामीले भनेर त भएन नि त। तर जे होस् अहिले फेरि त्यही काम गरेर जे होस् अहिले ठिकै छ, अहिले राम्रै राम्रै अब यसो परिवार पाल्न पेट पाल्नलाई अब राम्रै चलिरहेको छ। अब खासै अहिले घरमा खासै त्यस्तो अब अहिले जोड्न पर्ने अहिले गर्न पर्ने खासै त्यस्तो बित्दो पनि केही भएन। अब यसो चाहिँ अब परमेश्वर सेवा सेवा गर्ने, यसो पेट पाल्ने बाटो गर्ने भने अब जो
सुसमाचार चाहिँ आजभोलि सुनाउने अवस्था छ कि छैन हजुरको?
होइन सुसमाचार भन्नाले यस्तो अब घरेलु सङ्गतिहरूमा धेरै राखिएको छ, बाहिर फेरि जहाँ पुगिन्छ त्यहाँ त कुरो आइ नै हाल्छ, सुसमाचार त्यही नै हो।
व्यक्तिगत भेटघाटमा चाहिँ?
व्यक्तिगत भेटमा जहाँ पनि आउँछ यो कुरो। हेर्नुहोस् म जहाँ पुग्छु, म अहिले पनि हजुरलाई भने मैले ठेट कुरा गर्दैछु कि अब के अरे म जहाँ पुग्छु त्यहाँ यो कुराहरू त चलिहाल्छ। अब नचल्ने त अटोमेटिकली कुराहरू निस्किहाल्छन्, हामीले ननिकाल्दा पनि निक्लिन्छ कि। यो परमेश्वरको चाहिँ यो वचन भन्ने कुरो यस्तो रहेछ कि हामीले म त्यहाँ चिन्दिनँ, म त्यहाँ भन्दिनँ, म त्यहाँ खुलेर निस्किन्न खिच्दिनँ भनेर भन्दा पनि हामी त्यहाँ चिनिएको भइन्छ कि। कसरी भन्दाखेरि त्यहाँ गएपछि हाम्रो उनै अलग हुँदो रहेछ कि कुरो बुझ्नु नि। अब त्यो अब अरू अरू ठाउँमा पुग्दाखेरि हामीलाई उनीहरूले वाच गरेर हेरिरहेको हुँदो रहेछ नि त, यो किन हामीहरू अलिक उनीहरूभन्दा अलिक छुट्टै पारेको हुन्छ नि त। त्यसले गर्दाखेरि अनि त्यहाँबाट हामीसँग उनीहरू नजिक किन खोज्ने अनि सोध्ने अटोमेटिक अनि ती कुराहरू त चलिहाल्छ। चल्दाखेरि अनि कसरी के हो तपाईँहरू कसो हो के हो भन्दाखेरि त अब हामीले त्यो फेरि यदि कुराकानी आइहाल्छ, अब परमेश्वरकै कुराकानी आइहाल्छ त्यहाँ। अब यो हो यसरी हो यसरी जानुपर्ने हो यसरी। अब ससुरालतिर पनि मैले धेरैचोटि रिक्वेस्ट गरेँ। अहिले चाहिँ जे होस् अब एक दुई तिनजना अब एउटा जेठानी दिदी गएर छन्, अनि भतिनी केटी भतिनी गएर छ एउटा, अहिले चाहिँ जान थालेको छन् अरे चर्चमा भने। त्यो तिमीहरूले पहिल्यै हुनुपर्ने थियो, पहिल्यै जानुपर्ने, तर ढिलो भइसक्यो, अझै केही बिग्रेको छैन। परमेश्वरको सुसमाचार सुन्नुपर्छ राम्रोसँग, परमेश्वरको वचनलाई ध्यान दिनु भनेर भने।
हुन्छ, धन्यवाद छ तपाईँले अमूल्य समय दिनुभयो।
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।